सम्पूर्ण साथीहरूलाई स्वागत छ आजको नयाँ नेक्स्ट ब्लगमा। के छ साथीहरू, हजुर सबै सन्चै आरामै हुनुहुन्छ होला होइन। आज म घाम पनि टलटलापुर घाम लागिसक्यो साथीहरू बाहिर होइन, भर्खर उठ्यो आज। आज म नजिकै एकजना साथीको घरमा जाँदैछु। यतातिरको साथी नेपाली साथी होइन, यतातिरको साथीको घरमा जाँदैछु। अब त्यो घरमा जाँदै गर्दाखेरि हजुरहरूलाई पनि यसो देखाइदिउँ न भनेर मैले भिडियो बनाइरहेको छु। अन्तिमसम्म हेर्नुहोला साथीको घरमा के कस्तो माहौल हुन्छ, साथीले मलाई कसरी स्वागत गर्छ होइन। हजुरहरूलाई म त्यो कुरा सबै देखाउने छु। हिँड्दै जानु पऱ्यो होइन, हिँड्दै नै मजा आउँछ, नजिकै हो फेरि, धेरै टाढा पनि होइन। सर्लक्क यताबाट जाऊँ कि यताबाट जाऊँ यार, यताबाट गयो भने अलिक ढिलो लाग्छ होइन, यतैबाट जाऊँ न, छिटोबाट जाऊँ न साथीहरू होइन, किन ढिलोबाट जाने। जाँदैछु। यहाँभित्र के आगो लगाएको छ क्या, एकदमै दनदनी आगो बलिरहेको छ। यसो यो डबल क्यामेराबाट रेकर्ड गरौँ न होइन, अगाडि बाटो पनि देखिन्छ, पछाडि हिँड्या पनि देखिन्छ। यो डबल क्यामेरा खास यस्तै यस्तै बेला काम लाग्दो रहेछ, दुवैतिरको भिडियो रेकर्ड गर्नु पऱ्यो भने मजाले। झाडी छ साथी, यहाँ त झाडी छ है। हे कुकुर आइसकेपछि यो हजुरले देख्नुहुन्छ, यो चाहिँ रेल हिँड्नको लागि बनाइएको लिग हो, रेल हिँड्ने बाटो विशेष गरी होइन। अब यतातिर हुने साथीहरूलाई त यो थाहा छ, अथवा चाहिँ इन्डियासम्म आउने साथीहरूलाई थाहा छ, तर चाहिँ कति साथीहरू त गाउँघर अथवा चाहिँ आफ्नो देश नेपाल नछोडेका साथीहरू पनि धेरै हुनुहुन्छ होला। उहाँहरूलाई चाहिँ यो नौलो लाग्न सक्छ। यो चाहिँ रेल हिँड्ने बाटो हो है साथीहरू है त, रेल हिँड्ने बाटो हेर्नुहोस्, यो फलामको लिग छ, यो त्यो उता देखिन्छ, अनि त्यो एउटा हो, अनि यो एउटा है। यो सबै एउटैमा होइन कि यसमा चाहिँ दुईवटा रेल हिँड्छ, एउटा यता आउँछ एउटा उता जान्छ है। देख्नु पनि यो दुईवटा लिगमा चाहिँ रेल चाहिँ फलामको लिगमा हिँड्छ है त साथीहरू। यो यस्तो हो। अब सर्टकट बाटो जाऊँ भनेको पुरै चोर हिँड्ने जस्तो बाटो रहेछ साथीहरू। जाऊँ न, यस्तै बाटो जाऊँ, केही हुँदैन है। घर अगाडि अगाडि गाडी मात्रै छन्, मान्छे कोही छैन क्या यहाँ चाहिँ, मान्छे कोही निस्किँदैनन्, गाडी त गाडी मात्र छन्। म चप्पल पट्काउँदै हिँडिरहेको छु, मेरो चप्पल पट्किया पनि सुनिरहेको छ साथीहरू होइन। ए प्याट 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 प्याट, ठिक छ, केही छैन। कस्तो घाम चाहिँ मजाको घाम लागेको रहेछ। अहिले दिउँसोतिर चाहिँ अलिअलि गर्मी हुन्छ, अब यतातिर खासै गर्मी हुनु पनि छोडिसक्यो साथीहरू, पहिला जस्तो छैन, अब धेरै कम भइसक्यो, गर्मी खासै हुँदैन। अब त चिसो बढ्न सुरु भइसक्यो, यतातिर चिसो चाहिँ एकदमै हुन्छ, हिउँ चाहिँ मजाले बबालै हिउँ पर्छ साथीहरू ठाउँमा। हजुर पनि यतातिर हुनुहुन्छ भने त थाहा होला, तर चाहिँ यतातिर नहुने साथीहरूलाई भनिदिएको होइन, हिउँ चाहिँ दामी हिउँ पर्छ यतातिर है। क्यामेरा सार्न, ओ सार्न नि मिल्दो रहेछ त, नाइस। मैले यसरी नै भिडियो बनाएको थिएँ, तर चाहिँ दामी देखिँदो रहेछ हौ साथीहरू, अगाडि पनि देखिने पछाडि पनि देखिने होइन, दुवैतिरको डुल क्यामेरा अन गर्ने हो भने जे होस् राम्रै हुँदो रहेछ। तर चाहिँ यसबाट क्वालिटी कति आउँछ भन्ने हो, क्वालिटी राम्रै आयो भने त जे होस् यसो हिँड्दाखेरि बोल्दाखेरि यो चाहिँ राम्रै लाग्यो मलाई चाहिँ यो सिस्टम। अब हामी यताबाट यता हो, यताबाट यता होइन, यताबाट यता, यताबाट हामीले अब हामी यहाँबाट सिधै जानुपर्छ होला सायद, सिधै। म हजुरलाई नकाटेर यो भिडियो चाहिँ नकाटेर साथीको घरसम्म पुग्छ है साथीहरू, धेरै लाग्दैन, 2 मिनट, त्यही पनि त्यति पनि लाग्दैन होला, नजिक नजिकै हो कि।
सधैँ आइज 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 आइज, मेरो घरमा आउँदैनस् भन्थ्यो। आज गइदिउँ न त साथीको घरमा होइन। यतैतिरको साथी हो, तर चाहिँ राम्रो मान्छे जे होस्। मान्छे यसरी हिँड्दा त कहीँ देखिँदैन साथीहरू, कहीँ देख्नु पर्यो हजुरहरूले, कहीँ देखिँदैन कि मान्छे हिँड्ने भने त। ए कुकुर पाले घरमा, सानो कुकुर। यतातिर प्रायः जसो घरमा चाहिँ कुकुर पाले हुन्छन् कि, सबैले नै पाले हुन्छन् यतातिर एकदमै। यतातिर सम्पत्तिको नाममा कुकुर, सम्पत्ति भन्नाले अरू गाई बस्तु बाख्रा भेडा हुन्छन् नि, त्यस्तो पाल्दैनन् यतातिर। यतातिर कुकुर पाले हुन्छन् प्रायः जसो घरपेटीहरूले। Hi my friend, how are you? I am also good. एकजना साथीको घर चाहिँ यतिर रहेछ, मेरो साथी छ क्या यहाँ एकजना नजिकै। यता झन् ठुलो कुकुर रहेछ, कुकुर हो, तिन चारवटा कुकुर पालेको छ घरमै, पुरै पुरै कुकुरहरू। अनि के छ साथीहरू, हजुरहरूले मेरो युट्युब च्यानल अहिलेसम्म सब्सक्राइब गरिदिनु भएन, प्लिज हजुरले सब्सक्राइब गरिदिइहाल्नुहोस्, किनभने हजुरको साथ सपोर्ट माया पाइयो भने नै मलाई अगाडि बढ्ने हौसला मिल्ने हो होइन। फेरि पनि भन्छु म नयाँ हुँ होइन, धेरै सब्सक्राइब नै छैनन्, तपाईँले देखिराख्नु भएको छ, धेरै भ्युज पनि जाँदैनन् त्यो पनि देख्नु भएको छ, धेरै लाइक साइक केही आउँदैन त्यो पनि देख्नु भएको छ। त्यस कारणले गर्दा हजुरहरूले अरू भिडियो हेरिदिनुहुन्छ, हेरिराख्नु भएको छ, त्यसको लागि हृदयदेखि नै धन्यवाद। तर सब्सक्राइब गर्नु भएको छैन भने प्लिज युट्युब च्यानल चाहिँ सब्सक्राइब गरिदिइहाल्नुहोस् है, मेरो बिन्ती छ हजुरहरूलाई। कुकुर आयो क्या फेरि, यो त हाम्रै घरमा बस्ने कुकुर हो खास, यहाँ आइसक्यो भने त कस्तो रहेछ है कुकुर यो। हाम्रै घरमा बस्ने कुकुर हो, बाहिर निस्किएको थियो नि, आइहालेछ क्या पछि पछि, कस्तो हो र आइहाल्ने। अहिले बिहानलाई ठिकै रहेछ, जे होस् धेरै चर्को घाम पनि छैन। कति बज्यो अहिले? 10, 10:30 जति भयो होला। अब हामी यताबाट यता हो, साथीको घर चाहिँ यहीँ हो होइन। यो कुकुर चाहिँ हाम्रै कुकुर हो कि, हाम्रै घरपेटीको कुकुर हो, तर चाहिँ यतैतिर आइहाल्यो, सँगै आयो त के गर्ने, अहिले जान्छ फेरि मसँग, केही फरक पर्दैन। ल साथीको घर चाहिँ टक्क यस्तो छ होइन। ढोका ढकढक पारौँ न। बस्नको लागि बनाइएको साथीहरू हेर्नुहोस् त कस्तो राम्रो छ है। यो टायरबाट टायर हालेर बनाइएको। Hey Rubin, how are you? साथीको घरमा प्रवेश भयो होइन, अब एकछिन यसो बसिन्छ, टिभी सिभी हेरिन्छ होइन साथीसँगै। ए यो साथीको कुकुर हो, यो कुकुरले फेरि लास्टै लास्टै जे होस् माया गर्छ। कमन गोर्दा। Oh, this is Mariana, yeah?
What is Milk?
Cheese.
ओ नाइस। ल गाँजा यस्तो गरेर मजाले हेर्नु साथीहरू, पुरै स्याहार सुहार गरेर हाम्रो साथीले।
You smell this or this?
अह या यस गुड।
This
ओहो दामी स्मेल, स्मेल यिनीहरूले खानको लागि भन्दा नि स्मेलको लागि चाहिँ बनायो अरे यो, दामी छ, नाइस। अह भेरी गुड।
I know.
यो अरू अरू घरतिर झन् यस्तो प्रायः जसो सबै ठाउँमा चाहिँ यसरी बनाएका हुन्छन् यिनीहरूले। अब कोही कोहीले खान्छन्, कोही कोहीलाई खानालाई पनि हो भने कोहीले चाहिँ यसो बास्ना क्या, योबाट चाहिँ दामी बास्ना आउँछ नि त, त्यो बास्ना लिनको लागि यसरी घरमा चाहिँ यो गाँजाको बिरुवाहरू लगाएका हुन्छन्। ल कुकुर पालेको छ भित्र साथीले होइन। अनि that's good. What is your chicken?
No much chickens.
No mas?
No chickens.
Hi amigo, ¿cómo estás? यिनीहरू खास मेक्सिको देशका मान्छेहरू हुन्, त्यही भएर यिनीहरूले मेक्सिकन भाषा बोल्छन् कि। ए यहाँ त फेरि यता घोडा पनि छन् साथीहरू है, हजुरहरूलाई म घोडा पनि देखाइदिन्छु है। ल त्यहाँ एउटा सानो घोडा पनि देख्न सक्नुहुन्छ, यो ठुलो घोडा भयो, यो सानो घोडा। यो घोडा हाम्रो जस्तो कुनै यिनलाई काम लगाउने भारी बोक्ने मान्छे चढ्ने भन्दा पनि यो चाहिँ रहरले सोखले पालेको घोडाहरू हो नि। सोखले यो यिनीहरूले चाहिँ सोखले पाल्छन् कि, रहरले मात्रै हो पाल्ने। दाना पानी गरेर मजाले एउटा ठाउँमा चाहिँ पाल्छन्, रहरले पालिएको घोडा। यो घोडालाई हाल्ने घाँस चाहिँ यसरी अलरेडी उतैबाट बनाएर ल्याइन्छ, एकदमै ह्याप्पी हुन्छ होला यो।
You more
न म भेरी ह्याप्पी। अँ यो चाहिँ घाँस चाहिँ उतैबाट रेडिमेड पाइन्छ, ल्यायो हाल्यो, दाना ल्यायो हाल्यो। यो चाहिँ यसरी चाहिँ यिनीहरूले पालन पोषण गर्छन् यतातिर है। पहिला पोहोर साल यो ठाउँमा धेरै कुखुराहरू थिए, अहिले चाहिँ यहाँ यो कुखुराहरू सबै मऱ्यो भन्छ साथीले होइन। पोहोर साल त धेरै खाइयो, यिनीहरूले पाल्यो भने खासै खाँदैनन् होइन। यिनीहरूले जे चिज पाल्यो भने आफै काटेर चाहिँ खाँदैनन् कि, विशेष गरी त्यो चिकन, लोकल चिकन चाहिँ यिनीहरूले खाँदैनन्। पोहोर साल धेरै खाइयो, अहिले चाहिँ अब छैनन्, मरिसक्यो भन्दैछ साथीले होइन। मरे पनि होला सायद होइन, अब त्यही त हो नि। अब निस्किन पर्यो घरतिर, बसियो रमाइलो गरियो साथीसँग। Okay Rubin, Where is dog? No?
No.
Oh. Okay. साथीको घरमा बसियो, खानपिन खाइयो, रमाइलो गरियो होइन। अनि अब फेरि यसो निस्किन लाग्यो। अहिले ओहो बाहिर त घाम, लास्टै घाम बढिसक्यो साथीहरू। अहिले बाहिर निस्किँदा अगाडि त खासै घाम थिएन, अहिले चाहिँ एकदमै घाम भएछ। ठिकै छ, धेरै टाढा होइन, घाम भए पनि नजिक नजिकै हो। तँलाई छोडिदिने हो, गाडी चाहिन्छ भन्दै थियो होइन, पर्दैन, म त हिँड्दै आएको, म त हिँड्नै मजा लाग्छ भनेर खास हिँड्दै आएको, म हिँड्दै जान्छु भनेर भने होइन। Amigo, ¿cómo estás? Bien, bien. बाहिर मजाले बुढाबुढीले खाना बनाइरहेको छ के, मेक्सिकन बुढाबुढी। ए हामी त डग उता खोजिरहेको थियौँ, यहाँ आएछ फटा। Come on come on come on. यो कुकुर यहाँ आइसक्यो साथीहरू। आजै बस्ने, आजै बस किन अहिले जान्छ भन्दै थियो, तर चाहिँ मेरो काम छ कोठामा होइन, अलिअलि काम पनि छ। बिदाको दिन फेरि त्यत्तिकै टाइम वेस्ट गरियो भने अरू दिनमा गाह्रो हुन्छ क्या, के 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 कोठामा धेरै कामहरू हुन्छ, अलिअलि कोठाको काम पनि अलिअलि गर्नुपर्छ। त्यही भएर कोठामा काम छ भने कुकुर आयो कि नै आयो आयो। त्यो कुकुर म भित्र बस्दाखेरि म भित्र बसेँ अनि बाहिर लगभग 2 घन्टा जति, 2-2.5 घन्टा नै भयो होइन, बाहिरै बसेछ है कुकुर त। आमा, यो त डुल्न बानी परिसकेको छ यार। तर घरपेटले खोजिरहेको छ होला कुकुरलाई, यो मसँग आइहाल्यो। त्यहाँ देख्न सक्नुहुन्छ हजुरले, देखेको छैन होला नि, घाँस काटिरहेको छ, घाँस काटिरहेको। कुकुरको लडाइँ पऱ्यो, कुकुरको लडाइँ पऱ्यो, कुकुरको लडाइँ पऱ्यो। अर्काको एरियामा आएपछि यस्तै हुन्छ क्या। ए हेर्नुहोस्, यो कुकुरले उता गएपछि यस्तै गर्छ, अनि यसलाई यता आए पनि यस्तै गर्दो रहेछ खास। अगाडि म उताबाट गएको, अहिले अब उताबाट नजाने, यताबाट जान्छु, बाटोबाटै न, बाटोबाट जान्छु अहिले। अहिले चाहिँ घाम चाहिँ एकदम चर्को घाम चाहिँ लागिसकेको छ। अगाडि खासै घाम साम लागेको थिएन, अहिले चाहिँ घाम चाहिँ बढेछ। यतातिर हजुरहरूले कतै ठुला घरहरू देख्नुभयो र? देख्नु भएन नि होइन, सबै सानसाना घरहरू छन्। आवाज आएकै छैन यार, यो बाटो रेकर्डिङ गरेर आयो, तर चाहिँ आवाज केबाट आयो खै, आइरहेछ। हिँड्नु चाहिँ मजा लाग्छ हौ साथीहरू मलाई। हजुरहरू कति हिँड्नुहुन्छ, हजुर हिँड्ने बानी कति छ? म चाहिँ हिँड्नु चाहिँ मजाले हिँड्छु है, एक्लै भयो भने यस्तै भए पनि हिँडिदिने हो कि। मलाई हिँड्नुलाई कोही साथीहरू चाहिँदैन, एक्लै भयो भने मजाले यसरी हिँडिन्छ होइन, एक्लै एक्लै यस्तै चलिरहेको छ साथीहरू। यो ठाउँमा खोजेर पनि कसलाई ल्याउने हो र साथमा होइन, यस्तै छ। आफ्नो आफ्नो काममा साथीहरू निस्किहाल्छन्। अब हामी काम हुन आँट्दैन, साथीहरूको बिदा हुन्छ होइन, यस्तै त हो नि। यहाँनिर रमाइलो छ। म अगाडि ऊ त्यो माथिबाट गएको, ऊ त्यो माथिबाट गएको होइन, अहिले चाहिँ म यता बाटोबाटै आएको के। अगाडि त्यो माथिबाट गएँ, त्यो चाहिँ खासै त्यहाँ अलिकति त्यो जङ्गल जस्तो त्यो ठाउँमा अलिकति भन्दा यो बाटो जाऊँ न त, बाटोबाटै जाऊँ भनेर। मलाई यतातिरको देख्ने मान्छेले के भन्छन् होला है, यतातिरको मान्छे कोही हिँड्दैनन्। झन् म यो रेकर्ड गर्दै बोल्दै आफ्नै तालमा चाहिँ हिँडिरहेको छु। यतातिरको मान्छेले देखाउने के भन्छन् थाहा छ? केही पनि भन्दैन। यतातिर मान्छेले कसैलाई कसैको मतलब हुँदैन, कसैलाई कसैको बाल हुँदैन साथीहरू है। जे गरोस् यतातिर केही हुँदैन कि, केही पनि यतातिर चासो चिन्ता, अर्काले यस्तो गर्यो उस्तो गर्यो, यो को ठाउँको मान्छे हो, कुन देशको मान्छे हो, किन यसले यस्तो गरिरहेछ, केही गर्दैनन् कि, केही भन्ने पनि होइन, केही सोच्ने पनि त्यो सोच्दै सोच्दैन पहिलो कुरा त होइन। हाम्रो नेपाली जस्तै चियोर चर्चा हो रहेछ, के रहेछ, यसले त यस्तो गरिरहेछ, एक्लै हिँडिरहेछ भन्ने यस्तै यस्तै कन्डिसनमा खास हाम्रो नेपालीहरूले देख्थे। हाम्रो नेपाली सोसाइटीमा यस्तै देखिने बेला चाहिँ अलिकति जे होस् सोचिहाल्थ्यो कि कहाँको हो के हो फलानु फलानु भनेर। तर यतातिर मान्छेले मतलब गर्दैन, आफ्नै पारामा हुन्छन् यतातिर मान्छेहरू। खासै अरूको बारेमा त्यति धेरै सोच्दैनन् कि आफ्नै बारेमा सोध्छन्, अर्काले जेसुकै गरोस् होइन, अर्को बारेमा यिनीहरूले खासै सोच्दैनन् यतातिर मान्छेहरूले। उता गर्मी पनि अहिले त लास्टै गर्मी नै चढिसकेको छ त यार। अब पुगिहाल्यो नि, धेरै टाढा त छैन, नजिकै हो।
यतातिर फेरि मान्छे यसरी हिँड्ने कोही हिँड्दैनन् के। म त यसरी हिँडिरहेको देखेर मान्छेहरू किन हिँडिरह भन्नु होला खास। तर यतातिर मान्छेहरू जति इम्पोर्टेन्ट काम परे पनि जस्तो भए पनि हिँड्ने चाहिँ कोही हिँड्दैन नि यतातिर। कहाँ गयो त्यो कुकुर फेरि? घरभित्र पनि कुकुर छ, झ्यालबाट कुकुर भुक्छ के। यस्तो गरी सबैले कुकुर पाले हुन्छ नि प्रायः जसो, किन यस्तो हो खास? कुकुर आएन के, कता गइहाल्यो, अहिले आउँछ। कुकुर आएन के, कुकुर आउनु पर्ने त आएन किन? आहा, गर्मी त साह्रै गर्मी चाहिँ झिलपारामा गर्मी चाहिँ भइसकेछ। ठिक छ, एनिवे केही छैन। हेर्नुहोस् हामी बस्ने एरिया यही हो। म यही एरियामा डुल्दै भिडियो बनाइरहेको हुन्छु, हजुरले याद गर्नुहुन्छ नि साथीहरू। यही एरियामा डुलिरहेको हुन्छु, यही एरियामा चाहिँ बोलिरहेको हुन्छु होइन। प्रायः जसो म यही एरियामा हुन्छु कि हामी बस्ने नै एरिया यही हो। अनि कोठामा गुम्म भएर बस्नुभन्दा पनि यसो बाहिरतिर जाऊँ, यसो फ्रेस पनि भइन्छ नि त होइन। अनि अब एकछिन अहिले हिँडेको, अब अलिअलि पसिना पनि आयो होइन, माइन्ड पनि फ्रेस भयो। गाडीमा बन्दमा हिँड्नुभन्दा जे होस् कहिलेकाहीँ यसो नजिक नजिकै छ, 5-7 मिनटसम्म हिँड्दाखेरि त्यो धेरै केही फरक पर्दैन के। अब धेरै बढी हिँड्ने त यतातिर समय त्यस्तै त्यस्तै हुन्छ, मिल्दैन होइन। तर अलिअलि अलिअलि हिँडेकै राम्रो जे होस्। ए म जस्तै एकजना दोस्ती हिँड्या पनि देखियो। यो दोस्ती कहाँ जान लाग्यो होइन। ल फाइनल्ली कति मिनट लाग्यो त? अब हामी आइसक्यौँ हेर्नुहोस्, जे होस् आइयो नि होइन, धेरै टाइम पनि लागेन, अलिअलि पसिना पनि आए, जे होस् राम्रो भइसक्यो। त्यो कुकुर किन आउँदैन? आएन है फेरि कता हरायो त्यो उतै, अहिले आउला ठिक छ। गर्मी भयो म बाहिर बस्दिनँ, म त भित्रै जान्छु। यो गेट ल म आइसकेँ साथीहरू। साथीको घरमा गएर भिजिट गरेर यसो भेटघाट गरेर होइन म कोठामा फर्किसकेँ। के छ हजुरहरूले अहिलेसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि सबैजनालाई धन्यवाद। कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै हजुरले प्रतिक्रिया पनि दिनुहोला भन्दै हामी फेरि अर्को भिडियोमा भेट्नेछौँ है त साथीहरू।